त आएको थिएनौँ, नयाँ अब भएकोले गर्दा एकदम राम्रो लाग्यो।
हजुर
यही हेर्नलाई भने पनि हामी आएको कि।
हजुर।
धेरैचोटि आइसक्यो। अस्ति उहाँ दार्जिलिङबाट पाहुना आउँदा पनि लिएर आएको थिएँ होइन, पोखराबाट पाहुना आउँदा पनि लिएर आएको थिएँ सबै।
ए ओहो, ल पाहुनाहरूलाई जस एउटा घुम्न।
हजुर, आधुराले म त पाहुनाहरूलाई ल्याउँदै बोल्ने नै त्यस्तो हुन्छ तरिका, तर काम राम्रो छ नि त होइन।
आहा आहा हजुर।
बोली जस्तो भयो भने अब हर्क साम्पाङले काम त राम्रो गर्नुभएको छ नि त। अब यत्रो जनता कहाँ कहाँदेखि घुम्न आइरहनु भएको छ।
काम यो रूपमा चाहिँ आइसकेको रहेछ। के छ, के काम हुँदैछ अहिले यहाँ?
गेटको फिनिसिङ हुँदैछ।
ए
त्यसैलाई यसो मध्यनजर पनि गर्न पर्यो, नजिकबाट त थाहै हुँदैन।
ओहो, उहाँहरूको सम्मानमा उहाँहरूलाई श्रद्धाञ्जली स्वरूप निर्माण गरिँदैछ सिताङ ब्रिज। यो अत्यन्तै महत्त्वपूर्ण एउटा ट्रेल पनि हुनेछ र यसलाई त्यो ढङ्गले बनाएर प्रवर्धन पनि गर्नुपर्छ भन्ने।
छ नि पछाडिको, त्यसले चाहिँ अब यो फेन्सिङ हट्छ होइन, यो फेन्स हटेपछि त त्यो खालको ल्याउनु पऱ्यो नि त पछाडिको।
हजुर हजुर, त्यो रोज गार्डनको। हजुर। हो, सुन्दर पनि देखिन्छ। यो अहिले फेन्सिङले त्यति राम्रो देखेको छैन।
राम्रो देखेको
सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते। अहिले म आइपुगेको छु श्रम संस्कृति पार्क क्षेत्रमा र यहाँ प्रवेश गेट, यहाँ पर्यटकहरू घुमेर फर्किँदै हुनुहुन्छ। कोही यहाँ तस्बिर खिच्दै हुनुहुन्छ, भिडियो खिच्दै हुनुहुन्छ। यो ठ्याक्कै गेट अगाडि एकदमै
यिनीहरू मेरो दाइको छोराहरू क्या उता इन्डियाबाट आएको, अनि घुमाइदिनु पऱ्यो।
ल इन्डियाबाट पनि आउनुभएको रहेछ यहाँ। यो भयो श्रमदान चौतारी। तपाईँ हामी पर्यटकहरू देख्न सक्छौँ।
आउँछ भारी।
यो मुख्य यो श्रमदान चौतारीको यो मुख्य भाग छ यहाँनिर। यहाँ चाहिँ अब अहिले पनि यसलाई औपचारिक रूपमा होइन खुलाइएको छैन, यो मूर्तिहरू उद्घाटन गर्ने बाँकी छ। यहाँ हर्कबाद भनेर लेखिएको रहेछ। हर्कबाद, यहाँ विभिन्न औजारहरू छन् होइन। यो गैँती बेल्चाहरू, यहाँ पाइप बोकेको प्रतिमा पनि छ र यो प्रतिमाहरूको चाहिँ अब अनावरण हुन बाँकी नै छ। हाम्रो दिदी काठमाडौँबाट आउनुभएको रहेछ। के नाम हजुरको?
मेरो सविता कार्की, म राई हो त, मेरो श्रीमान कार्की।
सविता कार्की। श्रीमान कार्की, सविता राई कार्की कि सविता कार्की राई?
हजुर, सविता कार्की राई, कार्की राई।
राई। काठमाडौँ चाहिँ कहाँ हजुरको?
हाम्रो धापासी, धापासी,
धापासी। ए हजुर। अनि यता धरान चाहिँ के सिलसिलामा आउनुभएको थियो?
धापासी हाट। हामी चाहिँ धरान घुम्न लाएको।
हजुर
अनि अस्ति अब यो घुम्नु अहिले चाहिँ हामी बाहिर गएको थियौँ अनि आएको नि चाहिँ नेपाल अब घुम्ने भनेर हामी अहिले यता धनकुटा, बसन्तपुर माथि तिनजुरेतिर घुम्दै अनि धरान पनि यहाँ एकदम पार्क राम्रो बनाएको छ अरे भनेर सुनेको थियो।
हजुर हजुर।
अन्त अहिले टिभीतिर त हेरिरहेको अनि रमाइलो लाग्यो। यहाँ आएर झन् रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो,
त्यो देखिराख्नु भएको भन्दा अझ रमाइलो।
एकदमै रमाइलो लाग्यो, एकदमै राम्रो लाग्यो।
आहा आहा। ए के भन्न चाहनुहुन्छ त यो पार्कको बारेमा? अनि अब धरानको मेयरको त अब अवश्यले होइन तपाईँलाई सोध्नै पर्छ मैले।
अब उहाँको त अब उहाँको बारेमा त अब कुरा गरेर छैन होइन।
हजुर।
अब उहाँको जस्तो अहिले हामी टेम्पोमा आउँदा कुरा गर्दै आएको, कस्तो रमाइलो होइन।
आहा
अब एकदम एकदम राम्रो मान्छे भन्दै यहाँ आउँदाखेरि पनि हामी यहाँ भाइले कुरा गर्दै हामी अब यता आएको थिएनौँ, नयाँ अब भएकोले गर्दा एकदम राम्रो लाग्यो।
आहा हजुर हजुर। आहा
यही हेर्नलाई भने पनि हामी आएको कि।
हजुर। जस रमाइलो।
हामी उता आसामतिर पनि गयौँ, घुम्यौँ, तर अब यो एकदम राम्रो, फेरि टिकट शुल्क पनि एकदमै कम्ती के, हामी त छक्कै सस्तो, एकदमै सस्तो होइन।
हजुर, हो सस्तो छ।
अनि यहाँ भाइले भन्नु यो श्रम अब सबै हाम्रो श्रमले गरेको हो भन्थ्यो कि।
हो नि, हो नि, सबै श्रमबाट अनि दाताहरूले होइन, दाताहरूले दिनुभएर बनेको।
धेरै धेरै राम्रो लाग्यो भाइ, एकदमै बनेको। हजुर हजुर हजुर।
अब यहाँ हेर्नु न, सबै यसरी यहाँ यो नामहरू पनि छ।
अनि त्यो हेर्दै हेर्दै आएको हामीलाई अब हामी भोलि फेरि खोटाङ जाने भएकोले गर्दा हतार हतार छौँ।
हजुर। ए हजुर।
अनि यसो म फेरि यहाँ फोटो खिच्दै जान्छु भने यताबाट आयो कि, अनि यहाँ यो खिच्छु भन्दै फेरि ब्याक आएको।
ए यताबाट फेरि अघि चाहिँ यताबाट जानु भएन?
हजुर, जहाँ गयो हेर्दै आएँ, फेरि उताबाट निस्किँदैछ, फेरि यताबाट हेर्छु भनेर।
हजुर। ओहो, कतिजनाको टोली आउनु भएको छ तपाईँहरू?
मेरो श्रीमान र मेरो भाइ लिएर हामी अहिले चाहिँ हामी घुमेको, घुम्नैले गर्दा आएको।
ए हजुर हजुर। अह ए हजुर।
मेरो श्रीमान चाहिँ उता गइसक्नु माथि बसिरहनु भएको छ।
ए
धेरै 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 राम्रो लाग्यो भाइ।
हस्, धन्यवाद। हस् धेरै।
हजुर, हस् हस्, हजुरलाई पनि धन्यवाद।
ल फेरि पनि आउँदै गर्नुहोला, तपाईँहरूको शुभ रहोस् भनेर यसरी लेखिएको छ।
यहाँ म फोटो खिचेँ, फोटो खिच्न सिधै गएँ नि त।
एउटा एउटा मूर्तिमा गएर बस्नु एउटा माथि।
झापाबाट तपाईँहरू?
हजुर हजुर हुन्छ।
ल, झापाबाट घुम्नै आउनुभएको? हजुर, यो पार्क घुम्न आउनुभयो, कसरी थाहा पाउनुभयो त यो पार्कको बारेमा?
हजुर हजुर। हामीले टिकटकमुनि फेसबुकमुनि देखेर सबै त्यस्तो देखेर चाहिँ हामीले थाहा पाएको, त्यही मार्फत हो नि होइन थाहा पाउने भनेको।
हजुर।
हजुर राम्रो लागेछ, एकदम राम्रो, खुसी लागेछ होइन।
कस्तो लाग्यो अनि? हजुर।
अब हर्क साम्पाङले गर्नुभएको काम हामीलाई राम्रो लागेछ, यो ठाउँ राम्रो लागेछ होइन, राम्रो लागेछ त हामी त उहाँदेखि घुम्नुलाई।
ए, झापा चाहिँ कहाँ भन्नुभयो?
झापा धुलाबारी।
धुलाबारी, झापाबाट। ओहो, मेचीनगर।
हजुर, मेचीनगर।
हजुर, बिर्तामोडदेखि अझै अगाडि, काँकडभिट्टा छेउबाट।
हजुर हजुर। अझै हजुर उता काँकरभिट्टा छेउ। हजुर हजुर
ओहो, र त्यो सामाजिक सञ्जालहरूमा देखे जस्तै के अझ राम्रो?
हजुर। अझै राम्रो, त्यहाँ देखेको भन्दा पनि अझै राम्रो नि। अब यत्रो मूर्तिहरू देख्न पाइयो, त्यहाँ त आधी आधी हुन्छ होइन सबै।
हजुर।
प्रत्यक्ष देख्दा झन् राम्रो भयो नि होइन त।
हजुर, झन् राम्रो भयो होइन त?
अब सबै देख्न पाइयो, आरा काटेको सबै घुम्न रमाइलो छ नि।
हो। भिडियोहरू पनि बनाएको बनाएकै हुनुहुन्थ्यो?
हजुर बनाउँदैछु म त धेरैचोटि आइसकेँ। अस्ति उहाँ दार्जिलिङबाट पाहुना आउँदा पनि लिएर आएको थिएँ होइन, पोखराबाट पाहुना आउँदा पनि लिएर आएको थिएँ सबै।
ए ओहो, ल पाहुनाहरूलाई जस एउटा घुम्न।
हजुर धुलाबारी म त पाहुनाहरूलाई ल्याउँदै।
अह आज यतै बस्नुहुन्छ कि फर्किहाल्नुहुन्छ?
हजुर आउँदै। हजुर होइन, आज यतै बस्ने, म त यहीँ धरान 15मा बस्छु नि त।
ए, 15मा।
हजुर हजुर।
उहाँहरू चाहिँ उता झापाबाट।
दिदी, मेरो दिदीहरू चाहिँ आउनुभएको यहाँ घुम्नलाई, अनि त्यही भएर लिएर आएको मैले चाहिँ।
ल, म पाहुनाहरूसँग कुरा गर्छु है त।
हजुर हुन्छ ल, पाहुनाहरूसँग कुरा
ल दिदीहरू नमस्कार, तपाईँहरू चाहिँ झापाबाट आउनुभएको रहेछ, कस्तो लाग्यो त यता?
नमस्कार। झापा धुलाबारीबाट मेचीनगर। राम्रो लाग्यो आएर प्रत्यक्ष देख्दा, राम्रो लाग्यो, खुसी लाग्यो होइन।
हजुर। हजुर।
राम्रो जे पर्यटकीय क्षेत्र बनिएको रहेछ होइन, राम्रो लाग्यो।
हो, राम्रो लाग्यो। यता तपाईँहरू यो माथि मौनता क्षेत्र चाहिँ जानुभएको छैन होला?
माथि गएको छैन हामी अलिकति, हाम्रो त अब अलिक अस्वस्थको कारणले पनि गएनौँ होइन।
यहाँ एउटा यहाँ। ए हजुर हजुर।
अब पछि आउँदा अब सकियो भने अब यहीँ हो, नजिकै आइन्छ होइन।
हजुरको के नाम?
निलु हो, निलु रोक्का, मेचीनगरमा हो।
निलु रोका हुनुहुन्छ। ए, यता हाम्रो दिदीको नाम चाहिँ?
हजुर।
तर बाहुन चाहिँ देखिनुहुन्छ है।
मेरो नाम सीता देवी विष्ट।
हजुर, आज घुम्न आउनुभएको यहाँ?
हजुर, घुम्न आएको।
घुम्न आउनुभयो? ए, धरानै घुम्नै भनेर आउनुभयो कि के?
हजुर, घुम्नै भनेर।
घुम्नै भनेर है?
हजुर, अब टिकटकमा फेसबुकमा देखिन्थ्यो, अब कस्तो छ भनेर यसो घुम्न आएको, प्रत्यक्ष त राम्रो लाग्यो।
हजुर। ओहो, भनेपछि यो ठाउँको होइन, धरानको मेयर सँगसँगै यहाँ बनेको पार्कहरूको एकदमै चर्चा छ।
हजुर, हजुर हजुर, चर्चा प्रत्यक्ष देखियो, राम्रो लाग्यो।
देखियो होइन त? त्यो चर्चा भए जस्तै नै रहेछ।
एकदम राम्रो, अझै राम्रो, अझ राम्रो।
हजुर।
हजुर हजुर हजुर
हो। हाम्रो मेयर साहब चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदम राम्रो।
हजुर
मलाई चाहिँ राम्रो लाग्छ कि, तर
हजुर।
लाग्छ राम्रो।
अब मतली जाति भएर होला बेला बेला ठाडो ठाडो बोलेको चाहिँ अलिक मन पर्दैन। त्यही हो, ठाडो ठाडो बोल्नुहुन्छ होइन।
हजुर।
अरू थोक त राम्रो लाग्छ, गरेको कामहरू सबै राम्रै छ होइन।
हजुर हजुर।
अब अलिक ठाडो ठाडो लिम्बूको भाषा त्यस्तै होला कि, अलिक ठाडो ठाडो बोलेको चाहिँ अलिकति त्यो चाहिँ हजुर हो, त्यस्तो चाहिँ अलिक
हजुर। जे हो त्यो ठ्याक्कै भनिदिइहाल्नुहुन्छ होइन? हो ल।
ठाउँमा राम्रै हो नि त, खोलामा यस्तो राम्रो बनाएको छ, एकदम राम्रो छ, हामीलाई चाहिँ राम्रो लाग्यो।
हजुर हजुर, पक्कै पनि हो। हजुर, ल तपाईँ के भन्दै हुनुहुन्थ्यो?
होइन, ए हर्क साम्पाङ र दुर्गा प्रसाईले चाहिँ बोल्ने चाहिँ अब त्यस्तै उहाँहरूको होइन, बोल्ने नै त्यस्तो हुन्छ तरिका, तर काम राम्रो छ नि त होइन।
हजुर।
बोली जस्तो भयो भने अब हर्क साम्पाङले काम त राम्रो गर्नुभएको छ नि त। अब यत्रो जनता कहाँ कहाँदेखि घुम्न आइरहनु भएको छ, गाडी गाडी बसमा होइन, बुढाबुढी बिचरा अघि एकजना बाजे त्यहाँ आइराख्नु भएको थियो घुम्नलाई, त्यस्तो बुढाबुढी त आइरहनु भएको छ भने उहाँको काम राम्रो भएर त आउनुभयो नि।
हो। हजुर। हो हो।
देश विदेशबाट त्यत्रो सबैले हर्क साम्पाङ राम्रो भनेर गर्नुभएको छ, तर के गर्ने, राम्रो गर्नेको चाहिँ खुट्टा तानिदिन्छन् बिचरा। धराने जनतालाई पानी खुवाउन खोज्नुहुन्छ, पाइपै काटिदिन्छन् है। राम्रो मान्छेको त ठाउँै छैन अहिले राम्रो गर्नेको होइन। त्यही राम्रो भनेर त अब सामाजिक सञ्जालमा टिकटकहरूले अब यो उहरूले पनि अहिले अब यो के भन्छ सामाजिक सञ्जालले पनि धेरै होइन राम्रो गरेको छ। अब कहाँ कहाँदेखि पर्यटकहरू आउने घुम्न, अब यही भएको छ नि त धरानमा होइन।
हो नि, हो नि, हो हो।
पहिला अब पिण्डेश्वरी र दन्तकाली बुढासुबा मन्दिर थियो भने अहिले अब यो पार्क भयो राम्रो घुम्ने ठाउँ के, एकदम राम्रो काम गर्नुभएको छ।
पक्कै पनि, पक्कै पनि।
हामीलाई त राम्रो लाग्छ है, हामी पनि राई नै भएर होला, लिम्बूको छोरी राईको बुढी परियो।
हजुर। के?
तर हामीलाई लिम्बू भन्दा पत्याउँछ त, उहाँहरू त दिदीहरू लिम्बू, अब आमा चाहिँ हाम्रो बाहुन है, फेरि बाउमा लिम्बू हो तुम्बाको, बाउहरू तुम्बाको हो, आमाहरू चाहिँ लिम्बू, ए बाहुन हो, बुवाहरू चाहिँ लिम्बू हो।
ए ए
फेरि हाम्रो बिहा गरेको चाहिँ राईसँग होइन, मैले चाहिँ राईसँग गरेको, दिदीहरूले चाहिँ फेरि छेत्रीसँगै गर्नुभएको मावलीतिर पछ्याएर, म त राईसँग।
हजुर। कसले? हजुर। ए ए हजुर।
माइती चाहिँ हाम्रो लिम्बू हो तुम्बाको।
ए उहाँको पनि?
हजुर मेरो काका कान्छा काकाको छोरी उहाँ चाहिँ, म चाहिँ जेठाको छोरी।
ए हजुर, जेठाको छोरी। ए ल हस्, खुसी लाग्यो, धन्यवाद।
हजुर हस् हुन्छ, हजुरले पनि धन्यवाद, यति हजुरले पनि यो गर्नुभएकोमा धेरै धेरै धन्यवाद है।
सामाजिक सञ्जालतिर
हामीलाई
हजुर
हाल्नुहुन्छ
सञ्जालमा हाल्नुभयो ल, हामीलाई पनि पठाइदिनु है।
पाइयो, धन्यवाद।
मेरो पनि टिकटकमा गङ्गा राई छ, फेसबुकमा पनि गङ्गा राई छ होइन।
हजुर, ए हुन्छ, हस् हस्, धन्यवाद।
हस्, हामीलाई पनि धन्यवाद, खुसी लाग्यो हजुरले है। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले दुई शब्द भए पनि जानी नजानी बोल्यौँ है हर्क साम्पाङको बारेमा। भइसक्यो, हर्क साम्पाङले पनि देख्न पाउन।
अनि हामीले त परिचय दियौँ उहाँले।
र म यता गोर्खा चौतारी निर्माण भइरहेको क्षेत्रतर्फ प्रवेश गरेको छु। दर्शक महानुभावहरू, यताको कामको प्रगति के कस्तो भयो भनेर म तपाईँहरूलाई जानकारी दिनेछु। यहाँ एउटा मौलिक घर पनि निर्माण भइरहेको छ, ठ्याक्कै यो श्रमदान चौतारीदेखि ठ्याक्कै माथिल्लोपट्टि हो। ल, यो बाटोकै लागि अन्तिम अन्तिम चरणको काम भइरहेको छ। ल, यहाँ धमाधम काम भइरहेको छ यो रङ्गीन बाटो बनाउने, र यो काम अब करिब करिब सकिन लागेको अवस्था रहेछ। यहाँ हामीले हेर्दाखेरि पनि अब यति नै छ, अलिकति मात्रै भाग बाँकी छ। त्यहाँ तलतिर श्रमदान चौतारा तलतिर चाहिँ इन्टरलक लगाइएको छ। दर्शक महानुभावहरू, यो गोर्खा चौतारी टिमले नै रङ्गीन बाटो निर्माण गरिदिएको यो भूपू सैनिक मामाहरू तिनवटै रेजिमेन्ट भनौँ, सिङ्गापुर पुलिस, ब्रिटिस होइन, गोर्खा ब्रिटिस र भारतीय सेनामा रहनुभएका भूपू मामाहरूको यो उपहार हो। यो अत्यन्तै सुन्दर गोर्खा चौतारी बनिरहेको छ र त्यो गोर्खा चौतारी अगाडिको यो बाटोलाई पनि उहाँहरूले रङ्गीन रूपमा बनाइदिनु भएको छ। यस्तो देखिन्छ। अहिले यो अलिकति फोहोर मैला छ, पछि सिनित्तै पखालिसके पछाडि पक्कै पनि यो बाटो राम्रो हुनेछ, देखिनेछ, हामी त्यो आशा गर्दछौँ। यहाँ अलिकति प्यासेज पनि निकाल्नु भएको छ र यहाँबाट चाहिँ यता ठ्याक्कै हेर्ने यो मुख्य भित्र प्रवेश गर्ने ढोका भनौँ को रूप यस्तो देखिसकिएको रहेछ।
झम्का भेट पो भएछ ल।
मितासँग जम्का भेट हो मेरो। ल रोहितजी, के छ, के काम हुँदैछ अहिले यहाँ?
गेटको फिनिसिङ हुँदैछ,
ए
त्यसैलाई यसो मध्यनजर पनि गर्न पर्यो। नजिकबाट त थाहै हुँदैन, अनि त्यो टाढोबाट यसो हेरेर।
ओहो, ए तपाईँको नाम चाहिँ रोहित के?
राई हो हजुर, म बान्तवा।
रोहित राई। ए के राई तपाईँ? बान्तवा। ए म चाहिँ कोयु।
तपाईँ पनि राई हो नि?
कोयु।
ए कोही हो? ए मेरो घर त 5 नम्बर।
घर चाहिँ कहाँ? 5 नम्बर। ए कहिलेदेखि हुनुहुन्छ यता यो काममा?
यहाँ त म अस्ति मङ्सिरदेखि छु,
ए मङ्सिरदेखि कन्टिन्यू, मङ्सिर पुस माघ फागुन चैत 3 महिना भइसक्यो।
3 महिना भइसक्यो।
ए के छ यो काम गर्दाको अनुभव कस्तो हुँदो रहेछ यहाँ यसरी काम गर्दाखेरि?
रमाइलो छ हौ सर, यहाँ त रमाइलो छ, दुःख सुख।
रमाइलो छ है?
यो यस्तो छ, घर जस्तो हुँदैन होइन, सानोतिनो हुन्छ, टुक्रा टुक्री हुन्छ, कता कता के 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 हुन्छ, रमाइलो छ साथीहरू काम गर्छ।
हजुर,
हुन्छ सर, म लाग्छु ल।
लाग्नुहुन्छ? ल ओके। ल र यसरी काम भइरहेको छ।
पुगेन भने लिसो हुन्छ नि।
र यस्तो बनिसकेको छ यो गेट। यो गेट विशेष गरी गोर्खा चौतारी प्रवेश गर्ने हाम्रो भूपू सैनिक मामाहरू सम्पूर्णको एउटा सपना होइन, एउटा भनौँ न मेहनत, उहाँहरूको योजनाले बनिरहेको छ। त्यो गेटको ठ्याक्कै स्वरूप यहाँबाट देख्न सकिन्छ, यस्तो छ। र त्यहाँबाट ठ्याक्कै हेर्दाखेरि भित्र खुकुरी क्रस, जुन गोर्खा सैनिकहरूको गोर्खा सैनिकहरूको चाहिँ एउटा प्रतीकको रूपमा होइन खुकुरी मानिन्छ र त्यो ठ्याक्कै खुकुरी क्रसको यो देखि नै रहेछ त्यो स्तम्भ अथवा प्रतिमा। यो चाहिँ ब्रिटिस इन्डिया र सिङ्गापुर पुलिस होइन, उहाँहरूको एकताको प्रतीक पनि हो। युनाइटिङ अल the Gorkhas भनेर जुन नारा नै यहाँ स्लोगनै लेखिएको छ र त्यो वास्तवमै यहाँ चाहिँ देखिएको छ कि मेयर हर्क साम्पाङ उदय भइसके पछाडि, उहाँ मेयरको रूपमा आइसक्नु भए पछाडि धरानीहरूको विभिन्न पक्षहरूलाई होइन, समाजको विभिन्न पक्षहरूलाई एकताबद्ध गरिराख्नु भएको छ उहाँले होइन, जोडिराख्नु भएको छ। राजनीतिक रूपमा अलग अलग हुन सक्ला आफ्नो विचार दृष्टिकोणहरू त्यो ढङ्गले हेऱ्यो भने, तर सामाजिक रूपमा हेर्ने भने चाहिँ एकदमै सामाजिक एकता होइन त्यो लाई उहाँले जोडिराख्नु भएको छ। विशेष गरी धरानलाई धरानको रूपमा स्थापित गर्न बनाउनको लागि भूपू लाउरेहरूको अत्यन्तै ठुलो योगदान छ र त्यो योगदानको कदर स्वरूप कदर गर्दै र उहाँहरूको त्यो उहाँहरूलाई पहिचान गर्दै उहाँहरूको क्षमतालाई, उहाँहरूको भावनालाई पनि होइन उहाँले चाहिँ सही ठाउँमा अहिले उपयोग गरिराख्नु भएको छ। जसरी भूपू सैनिकहरूलाई, ब्रिटिस आर्मीहरूलाई अथवा भूपू लाउरेहरूलाई चाहिँ होइन पेन्सनर, उहाँहरूको अब काम छैन भन्ने टाइपको रिटायर होइन जीवन उहाँहरूको के छ र ज्ञान अथवा के होला र उहाँहरूले के गर्न सक्ला र भन्ने खालको जुन मनोविज्ञान थियो त्यो मनोविज्ञानलाई तोड्न सफल हुनुभएको छ मेयर हर्क साम्पाङ, जसको आह्वानमा सबभन्दा पहिले औपचारिक आह्वान पछाडि यो ट्याङ्की बनेको छ होइन। Gorkha Peace Foundation, Harka Sampang support committee युकेको ठुलो लगानी छ यसमा र त्यसले अहिले धेरै नै राहत दिइरहेको छ धरानको खानेपानीको लागि। र त्यो सँगसँगै उहाँले औपचारिक रूपमा आह्वान गरेरै होइन बोलाउनु भएको त त्यो हो, यो हो, तर योभन्दा अगाडिकै अभियानहरू उहाँको पक्वामा पनि भूपू सैनिकहरूको अत्यन्तै ठुलो योगदान छ त्यो पक्वामा। र यति मात्र होइन कि हरेक अभियानहरूमा अहिले धरानको श्रमदानको अभियान, विकासको अभियानमा भूपू सैनिक लाउरे समुदायलाई पन्छाएर अथवा उहाँहरूलाई अलग गरेर यो अभियानहरूको चर्चा गर्न पनि अपूर्ण हुन्छ। र भूपू सैनिक मामाहरूले पनि भनिराख्नुहुन्छ, चाहे पूर्ण मामा होस्, चाहे पूर्णेन्द्र होइन मामा होस् अथवा अन्य जो कोहीले पनि मेरो हर्क साम्पाङले गर्दाखेरि नै हामीमा भएको क्षमता, हामी के गर्न सक्छौँ भनेर देखाउने एउटा अवसर पायौँ अनि यो समाजलाई, यो धरानलाई र विश्वलाई पनि, किनभने अहिले धरानमा के भइरहेको छ भनेर विश्वभरका नेपालीहरूले, नेपाली भाषीहरूले चाहिँ निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरू मेरो हर्क साम्पाङप्रति ज्यादै नै अनुग्रहित हुनुहुन्छ भनेर पनि उहाँहरूले बेला बेलामा अभिव्यक्ति दिइ नै राख्नु भएको छ। सही रूपमा मेरो हर्क साम्पाङले सदुपयोग गर्नुभएको छ त्यो शक्तिलाई, त्यो जनशक्तिलाई, त्यो क्षमता, उहाँहरूमा भएको ज्ञान क्षमतालाई। र अहिले यहाँनिर यसरी यो माथि यो काम यो रूपमा चाहिँ आइसकेको रहेछ। ल यहाँ टिन पनि आइसकेको रहेछ यसरी। यो माथि हो, यो कर्भ गरेर लाउने यो जुन हो यो सामग्री पनि लगाइसकिएको छ। अझै केही लाउँदै हुनुहुन्छ, यो अझै कर्भ छ यहाँनिर। यो चाहिँ कहाँको लागि हो अब बाँकी? ए यसलाई के भन्छ सर यसलाई? है यो त हल बन्ने हो नि होइन? हल बन्ने हो यो। यसलाई निशान हटको रूपमा चाहिँ नामाकरण गरिएको छ यो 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 भनौँ न यो संरचनालाई। र यहाँ कस्तो के बन्ने छ भन्ने यहाँ पनि छ। गोर्खा चौतारी Nishan Hut project with photo museum and command post. यो photo museum and command post चाहिँ यहाँ तल हुनेछ दर्शक महानुभावहरू, यहाँ तल होइन। यहाँनिर बङ्कर छ, बङ्करको स्वरूप दिइएको छ। र एउटा महत्त्वपूर्ण संरचना यो सिताङ ब्रिज। ओहो ल हेर्नु, सिताङ ब्रिजको पनि संरचना अब बनाउन सुरु भएको रहेछ। यो बर्माको युद्धमा होइन, त्यतिखेर हाम्रा गोर्खाली भुपू हाम्रा पुर्खाहरू लगभग 5000को सङ्ख्यामा हुनुहुन्थ्यो र सिताङ ब्रिजमा चाहिँ ब्रिज तोडिए पछाडि हाम्रा अग्रज भुपू हाम्रा पुर्खाहरू त्यहाँबाट हेलिएर नदी तर्ने बेलामा तर्ने क्रममा चाहिँ 3000को हाराहारीमा ठुलो सङ्ख्यामा हाम्रा भुपू सैनिक हाम्रा पुर्खाहरू चाहिँ उहाँहरूको बलिदानी भएको थियो अथवा उहाँहरूको चाहिँ देहान्त भएको थियो भनेर हाम्रा मामाहरूले अस्ति सुनाउनु भएको थियो। एकदमै त्यही भएर यो उहाँहरूकै स्मृतिमा, उहाँहरूकै सम्मानमा सिताङ ब्रिज पनि यो प्रतीकात्मक रूपमा उहाँहरूको सम्मानमा उहाँहरूलाई श्रद्धाञ्जली स्वरूप निर्माण गरिँदैछ सिताङ ब्रिज। र यो माथि चाहिँ भ्यू पोइन्ट, यहाँबाट चाहिँ हाम्रो गोर्खा चौतारीलाई हेर्ने र यो भ्यू पोइन्ट जाने चाहिँ यो सिताङ ब्रिज हुँदै नै सम्भवतः यताबाट चाहिँ यो बाटो बन्ने छ। यहाँ बाटोको एउटा रूपरेखा भनौँ होइन पनि बनाइसकिएको छ। यहाँबाट यसरी माथि जाने, यसरी।
र यसरी माथि जाँदै गर्दाखेरि यहाँनिर रेलिङ पनि हुन्छ यो साइडमा होइन। अहिले चाहिँ अब यस्तो छ, यहाँ रेलिङ पनि लगाउने र हेर्दै यसरी ओहो ल गोर्खा चौतारीको पूर्ण स्वरूप माथिबाट चाहिँ देख्न सकिन्छ। यो चाहिँ महिला सम्मान चौतारी हो। यो हाम्रो भूपू सैनिक जो जो हुनुहुन्छ उहाँहरूको परिवार अथवा श्रीमती होइन, आफ्नो अर्धाङ्गिनीहरूको सम्मानमा भूपू महिला सम्मान भनेर भनिएको छ। यो किन पनि अत्यन्तै महत्त्वपूर्ण छ भने वास्तवमा उहाँहरूको हाम्रो गोर्खा सैनिकहरूको श्रीमती जो अर्धाङ्गिनी होइन, उहाँहरूले निकै ठुलो त्याग गर्नुभएको छ। आफ्नो श्रीमान लडाइँमा जानुहुन्छ, परिवार सँग पनि केही निकै समय टाढिएर जानुभएको बेलामा पनि उहाँहरूले आफ्नो त्यो पीडालाई, त्यो आँसुलाई पनि मनभित्रै राखेर होइन आफ्नो श्रीमानलाई छुट दिनुहुन्छ लडाइँमा जानको लागि अथवा आफ्नो कर्म क्षेत्रमा जानको लागि। र उहाँहरूको त्यो बलिदान, त्यो त्याग नभइदिएको भए होइन उहाँहरू पक्कै पनि श्रीमान जो लडाइँमा जानुभएको थियो उहाँहरूको आत्मबल होइन बढाउनमा एकदमै ठुलो भूमिका थियो। र उहाँहरूकै सम्मानमा पनि यो तिनवटै होइन, यो ब्रिटिस, सिङ्गापुर र इन्डियन तर्फका महिला सम्मान यो चौतारी पनि बनाइएको छ। एउटा पर छ यहाँ अलिअलि मात्रै देखिँदैछ, यहाँबाट यो छेलिएको छ, एउटा यहाँ भयो, अर्को यतापट्टि पनि यो ढिस्कोदेखि पल्लोपट्टि पनि रहेको छ दर्शक महानुभावहरू। र म कुरा गर्दै थिएँ यहाँ चाहिँ यो भ्यू पोइन्ट यसरी यहाँबाट हुन त बेला बेलामा मैले पनि रिपोर्टिङ गरेको छु, धेरैजनाले पनि रिपोर्टिङ गरि नै रहनु भएको छ यो भ्यू पोइन्टको बारेमा। र यो ठाउँमा चाहिँ भ्यू पोइन्ट बन्ने छ र यहाँबाट यसरी मजाले होइन पूर्ण स्वरूपमा गोर्खा चौतारीलाई देख्न सकिनेछ दर्शक महानुभावहरू। र भविष्यमा यहाँबाट चाहिँ यसरी सेल्फी पनि हामी होइन, चाहे भिडियो होस् चाहे फोटो होस् खिच्न सक्ने रहेछौँ यो भ्यू पोइन्टबाट। अत्यन्तै सुन्दर देखिनेछ यसरी वरिपरि पृष्ठभूमिमा गोर्खा चौतारीलाई राखेर हामी सेल्फी खिच्न सक्ने रहेछौँ यो ठाउँबाट, यो भ्यू पोइन्टबाट। अब यो भ्यू पोइन्ट हुँदै नै हामी यसरी अलिकति मासतिर गयौँ भने मौनता क्षेत्रमा पनि पुग्छौँ। र भविष्यमा मलाई लाग्छ यो बाटोले चाहिँ एउटा रिङ रोडको रूपमा भनौँ अथवा चाहिँ एउटा ट्रेलको रूपमा पनि बन्नेछ। यो क्षेत्रको श्रम संस्कृति पार्क क्षेत्रको पर्यटकीय होइन डेस्टिनेसनहरू माथि आएर धरान जहाँ हुँदै गोर्खा चौतारी भएर यसरी यो मौनता क्षेत्र निस्केर फेरि अलिक यहाँ तलबाट चाहिँ हामी श्रमदान चौतारी निस्कन सक्छौँ। मलाई लाग्छ यो अत्यन्तै महत्त्वपूर्ण एउटा ट्रेल पनि हुनेछ र यसलाई त्यो ढङ्गले बनाएर प्रवर्धन पनि गर्नुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत रूपमा धारणा छ। किनभने हाम्रा पर्यटकहरूलाई एकातिरबाट प्रवेश गरेर यहाँभित्र भएका सबै पर्यटकीय आकर्षणहरू होइन, जस्तो आरा धरान, गोर्खा चौतारी, यो मौनता क्षेत्र, श्रमदान चौतारी, रोज गार्डन, पारी रक गार्डन, ती क्षेत्रहरूमा चाहिँ सबै क्षेत्रहरूमा घुमाउन सक्यो भने पर्यटकहरूको समय निकै समय व्यतीत पनि हुन्छ र उहाँहरू एक दिन धरानमा बस्न सक्ने वातावरण पनि हामीले सिर्जना गर्नुपर्छ। त्यसो भयो भने होइन यातायातमा खर्च गरेर उहाँहरू आउनुहुन्छ, त्यस पछाडि होटलमा खाजा खानुहोला होइन, खाना पनि खानुहोला र एक बास धरानको कुनै लज, होटल लजमा बस्नुभयो भने धरानको पर्यटन प्रवर्धनमा, धरानको आर्थिक गतिविधिमा र धरानको समग्र अर्थतन्त्रमा यसले टेवा पुग्छ। र यो धरानको अर्थतन्त्र माथि उस्किनु भनेको, धरानको अर्थतन्त्रलाई टेवा पुग्नु भनेको समग्रमा नेपाल राष्ट्रकै अर्थतन्त्रलाई टेवा पुग्नु हो। नेपालकै आर्थिक मेरुदण्ड होइन अथवा अर्थतन्त्र चाहिँ बलियो हुँदै जानु हो। धरान जस्तै अन्य स्थानीय तहहरूले, स्थानीय सरकारहरूले पनि आफ्नो ठाउँमा यसरी नै होइन पर्यटकीय आकर्षणको केन्द्रहरू थप्दै जाने हो भने, बजेट छैन भने पनि, बजेट पुग्दैन भने पनि, जसरी मेयर हर्क साम्पाङज्यूले श्रमदान अभियान चलाएर जनतालाई होइन, जनतासँग भएको स्रोत साधनलाई विकाससँग जोडेर पर्यटकीय गन्तव्यहरू निर्माण गर्नुभएको छ। यसरी नै अन्य स्थानीय पालिकाहरूले पनि, स्थानीय तहका सरकारहरूले पनि प्रदेश र केन्द्रको बजेटको आशा नगरिकन जनतालाई जोड्न सक्नुभयो भने, सक्यो भने सबै स्थानीय तहहरू पनि पर्यटकीय केन्द्रहरू बन्नेछ यस्तै, र अर्थतन्त्रहरू चलायमान हुनेछन्। स्थानीय तहहरूको अर्थतन्त्र चलायमान भयो, बलियो हुँदै गयो, समृद्धितर्फ अगाडि बढ्दै गयो भने समग्र देश नै, देशकै अर्थतन्त्र बलियो हुनेछ, समृद्ध हुनेछ देश र रोजगारीको सिर्जना पनि हुनेछ भन्ने लाग्छ दर्शक महानुभावहरू। यो ग्रिन बुद्ध, यो जुन पानी बगिरहेको छ, यो पानीको मुहान यही मासतिर छ र यो प्राकृतिक रूपमै आएको पानी हो। अहिले ग्रिन बुद्ध अथवा यो मौनता क्षेत्रमा यसरी सयपत्री फुलहरू पनि फुलेको रहेछ। यहाँ धोपीहरू पनि छन् होइन, यो गोल्डेन धोपी भन्ने मलाई लाग्छ र निकै नै राम्रो सुन्दर देखिएको छ। त्यति मात्र होइन, हेर्नुहोस् त कति राम्रो आकर्षण। यो पोखरेली ढुङ्गा हो, यो त्रिकोणात्मक रूपमा राखिएको छ यो मौनता क्षेत्रको आँगन होइन, त्रिकोणमा छ यसरी। अनि यताबाट यसरी ल्याएको छ, यहाँ बस्नको लागि पनि बनाएको छ, सबै यो ढुङ्गाबाट बनेकाहरू हुन्। र यहाँनिर चाहिँ यो पानी, त्यही पानी हो यो होइन। र यो अत्यन्तै सुन्दर घाँस होइन, दुबो, यो लोकल दुबो भनौँ होइन, पनि उमारिएको छ र यो क्षेत्र अत्यन्तै सुन्दर देखिएको छ दर्शक महानुभावहरू। हामी यहाँ बसेर एकछिन बस्छु म। चराचुरुङ्गीको आवाज चिरबिर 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 भनेर कराइरहेको छ, पानी चचल्किएको आवाज कति शान्त प्राकृतिक, वाह कति आनन्द लाग्छ यहाँनिर बस्दाखेरि। चराचुरुङ्गीहरू चिरबिराहट, ओहो कति राम्रो चरा, यो माथि कलरफुल छ हेर्नुहोस् त, ओहो। र दर्शक महानुभावहरू, यो जब हामी गोर्खा चौतारीको भ्यू पोइन्ट हुँदै यहाँ आउँछौँ मौनता क्षेत्रमा, र यहाँ पनि एकछिन बसेर अथवा यहाँ पनि फोटो तस्बिरहरू भिडियोहरू खिचिसकेर होइन, फेरि यहाँबाट चाहिँ यसरी झर्छौँ। र मैले यो ट्रेलको बारेमा जोड्न खोजेको यो प्रसङ्ग भनेपछि हामी यहाँबाट फेरि यसरी झरेर मौनता क्षेत्रबाट यो बाटो हामीले निर्माण गऱ्यौँ भने तल श्रमदान चौतारी निस्किन्छ ठ्याक्कै। भनेपछि यसरी यसलाई चाहिँ हामी यो ट्रेलको रूपमा निर्माण गर्न सक्छौँ, प्रवर्धन गर्न सक्छौँ। र अर्को कुरो चाहिँ मेयर हर्क साम्पाङज्यूले गोर्खा के अरे यो मौनता क्षेत्रको चाहिँ कन्सेप्टलाई उहाँले बताउँदै गर्नुहुँदाखेरि यहाँ तलबाट चाहिँ एउटा भनौँ न अब त्यो के भन्छ गुफा जस्तो बनाएर संरचना बनाएर त्यहाँ निस्किने भन्ने थियो उहाँको त्यो कन्सेप्ट थियो। अब त्यसलाई कार्यान्वयन गर्न कतिको सम्भव छ, त्यो भयो भने त झन् अर्को पनि एउटा आकर्षण थपिन्छ। तर यसको भूगोल होइन, भौगोलिक रूपमा यो कतिको सम्भावना छ छैन होइन, किनभने यो एकदमै गेग्रानहरू छ, पानी पऱ्यो भने फेरि यो बग्ने ओर्ने होइन, तर त्यसलाई एकदमै प्रोटेक्सन दिएर बनाउन सकियो। र त्यो चाहिँ त्यो गुफा जस्तो चाहिँ फेरि त्यो हाम्रो रोजन सरले बनाउनुहुन्छ, रोजन कला आर्ट होइन, त्यो के भन्छ फाइबरकै बनाउँदाखेरि चाहिँ त्यो पक्कै पनि टिकाउ हुन्छ, बलियो हुन्छ र धेरै त्यो क्षति हुने सम्भावना पनि कम हुन्छ।
त्यो पनि बनाउन सक्नुहुन्छ, थप आकर्षण हुनेछ। र यसरी यो बाटो हुँदै हामी यताबाट म तपाईँहरूलाई देखाउँछु, यो ठ्याक्कै यहाँबाट झर्ने बाटो छ, यो तल भएर ठ्याक्कै श्रमदान चौतारीको फेरि होइन यहाँनिर चाहिँ जोडिन्छ। भनिसके पछाडि यसलाई यसरी ट्रेलको रूपमा यसलाई श्रम संस्कृति ट्रेल पनि बनाउन सकिन्छ होइन। हामी पहाडीपट्टि यो रक गार्डनबाट प्रवेश गर्ने, त्यस पछाडि मितेरी पुल भएर यता रोज गार्डनमा आउने घुम्ने, रोज गार्डनबाट फेरि बाहिर निस्केर श्रम संस्कृति पार्कको गेट हुँदै श्रमदान चौतारी होइन यो घुमेर सरर गएर माथि पल्लोपट्टिको यो आरा धरान घुमिसकेर फेरि गोर्खा चौतारी, गोर्खा चौतारी पनि घुमिसकेर माथि ठ्याक्कै भ्यू पोइन्ट हुँदै यता यो साइडबाट भ्यू पोइन्ट हुँदै हुँदै माथि गएर यो माथि मौनता क्षेत्र भएर यो बाटो हुँदै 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 हामी यता आएर फेरि बाहिरिन सक्छौँ होइन। यो एकदमै सुन्दर एउटा ट्रेल हुनेछ, श्रम संस्कृति ट्रेल भनेर यसलाई पदमार्गको रूपमा यसलाई प्रवर्धन गर्न सकिने रहेछ। अर्को त झन् महत्त्वपूर्ण त छँदैछ, हामी आरा धरानको साइडबाट माथि उक्लिएर साँगुरी गढी होइन श्रम संस्कृति पदमार्गको रूपमा पनि अझ त्यो त माथि भेलेटारै निस्किने गरी पनि त्यो चाहिँ यो जब पदमार्ग बन्दैछ त्यो कम्प्लिट भएपछि त त्यो एकदमै लामो ट्रेलको रूपमा अथवा होइन हाइकिङ रुटको रूपमा त्यसलाई प्रवर्धन गर्न सकिन्छ दर्शक महानुभावहरू। र यसरी यो एउटा श्रम संस्कृति ट्रेलको रूपमा सानो एउटा होइन पदमार्ग यहाँभित्र नै यो जुन डेस्टिनेसनहरू छ यो डेस्टिनेसनहरूलाई नै जोडेर बनाउन सकिने एउटा सम्भावना बोकेको यो ट्रेल भविष्यमा जब यो कम्प्लिट भइसक्छ सम्पूर्ण संरचनाहरू यो गोर्खा चौतारी र यो यता श्रमदान चौतारी निर्माण सम्पन्न भएर उद्घाटन भइसकेपछि यसलाई त्यो रूपमा विकास गर्नु नै हुन्छ, प्रवर्धन गर्नु नै हुन्छ भन्ने मलाई लाग्दछ। ठ्याक्कै यता माथिबाट श्रम संस्कृति पार्क गोर्खा चौतारी घुमेर फर्किँदै गर्दा यहाँ भेटिनुभयो हाम्रो पूर्ण मानव पूर्व क्याप्टेन, यता हाम्रो गोपाल दाई, हाम्रो दिपकजी। के गर्दै हुनुहुन्छ अहिले पूर्ण साहब तपाईँहरूले?
यहाँ अहिले चाहिँ यहाँ अब यो बाटोलाई पिच गर्ने पछि कुरा छ हाम्रो होइन।
ए हजुर,
यो अब रिटेनिङ भइसक्यो। यो चाहिँ हाम्रो गोर्खा चौतारीको हाम्रो अगाडिको बाटो सकेपछि लास्टमा फिनिसअप यहाँ गर्छौँ हामीले होइन।
हजुर, ए यहाँ पनि अब त्यस्तै बनाइदिने?
यहाँ रङ्गिन हुँदैन, यहाँ चाहिँ के अरे सिम्पल के अरे ऊ भनौँ न पिच पनि नभनौँ, यो तल हुँदैछ नि एउटा कङ्क्रिट हुन्छ, कङ्क्रिट यो यहाँ गरिदिन्छौँ।
हजुर, हजुर,
अनि हामी आरसिसी, हजुर आरसिसी त्यहाँदेखि।
भने आरसिसी? हजुर
अनि यहाँ आजको भेला भएको कारण चाहिँ हामी यो तलको यो रेलिङ छ नि, त्यो रेलिङ चाहिँ त्यो खालको रेलिङ यहाँसम्म गरिदिनु पऱ्यो भनेर हामी प्लान गर्दैछौँ।
हजुर,
त्यो पर छ नि पछाडिको, त्यसले चाहिँ अब यो फेन्सिङ हट्छ होइन, यो फेन्स हटेपछि त त्यो खालको ल्याउनु पऱ्यो नि त पछाडिको।
ए हजुर हजुर, त्यो रोज गार्डनको? हजुर, हो, सुन्दर पनि देखिन्छ।
यहाँसम्म के भयो भने
यो अहिले फेन्सिङले त त्यति राम्रो देखेको छैन।
राम्रो देखेछ भने यहाँसम्म त्यो गरिदिने, त्यस पछाडि चाहिँ उता चाहिँ त्यही किसिमको गमलाहरू राखिदिन्छ।
हजुर,
त्यो भने चाहिँ अनि अलिकति डेकोरेटिभ देखिन्छ, राम्रो देखिन्छ कि भन्ने हिसाबले चाहिँ यहाँ हाम्रो डिजाइनर र उहाँलाई लिएर यहाँ यसो हेर्दैछौँ।
हजुर, ए ए ए ए यो यसको बजेट अथवा खर्चको व्यवस्था बेहोर्ने काम चाहिँ कसले? चौतारी, गोर्खा चौतारी टिमले नै?
यो हामी चौतारले गर्छौँ, यो गोर्खा चौतारले गर्छौँ
ए बजेट के छ, पर्याप्त मात्रामा पुग्छ बजेट?
हामी, किनभने यो त एउटा इम्पोर्टेन्ट पार्ट पऱ्यो कि यो जस यो इन्ट्रेन्सको पार्ट हो, यो त हामीले कसरी न कसैले गर्नै पर्ने हुन्छ यो हो कि।
हो हो हो,
गरेर अस्ति हामी सरसल्लाह गरेको अनुसार हाम्रो दत्त सरको टिमले यो तलको रिटेनिङ गर्नुभयो।
रिटेनिङ उठाउनु भयो। हजुर, ए ल, एकदम खुसीको कुरा सुन्यो यहाँ होइन, किनभने यो धेरैले भन्नुहुन्छ कि यहाँनिर चाहिँ यो बाटो अलिक भएन भन्नुहुन्छ, अनि जस्तो फोटो खिच्दा भिडियो खिच्दा पनि अब यो फेन्सिङले त त्यति राम्रो देखिएको छैन नि त आफैले हेर्दाखेरि पनि, भनेपछि त्यस्तै यहाँ चाहिँ बनाउने।
अब यहाँ अरू रेस्ट अब हामीले गर्ने। हजुर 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 देखिएन हो हो हो। त्यो तल जस्तो रेलिङ लगाएपछि अब अनि उताबाट त्यो गमलाहरू यहाँ आएपछि चाहिँ अलिक सुन्दर देखिन्छ पक्कै पनि।
हजुर, एकदम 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 सर, एकदम।
अनि यो बाटो एकदम इम्पोर्टेन्ट यो चाहिँ बनाउनै पर्ने छ क्या, हाम्रो एन्ट्रेन्स नै कास्टिङ नै अलिक राम्रो हुनु पऱ्यो नि त।
हजुर, हो हो हो, फेस जुन होइन, फेसै एकदमै राम्रो हुनु पर्यो।
हजुर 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 त्यही भएर त्यो चाहिँ हाम्रो, तर उताबाट सकेर ल्याउँछौँ हामीले।
हजुर, र माथि हाम्रो निशान हट पनि अब त्यो माथि लगाइएछ होइन सर, त्यसलाई के लगाएको भन्ने अब
हजुर त्यो हाम्रो भाषामा भन्दा चाहिँ गोठको डाँडाबाट भनौँ,
गोठको डाँडाबाट।
डाँडाबाट लाउँदैछौँ होइन।
र उता त्यो ब्रिज पनि, सिताङ ब्रिज पनि सुरु भयो।
सिताङ ब्रिज पनि अब त्यसको फाउन्डेसन बस्यो। अब अरू रेस्ट अफ the हाम्रो उहीँ हाम्रो गोपालजीकै टिम के अरे सर, हाम्रो दिपकजीको टिमले बनाउँदै हुनुहुन्छ त्यो मेन त त्यो फलामकै बनाउने हो त्यो ब्रिज हाइट लेभलको माथि होइन।
हजुर,
अनि त्यो पनि अब साथसाथैमा बनिन्छ। यतापट्टिको ओपी पनि अब हामी बनाउनु त्यहाँ सुरुवात गर्नेवाला छौँ।
हजुर।
काम धेरै छ, काम निकै छ।
ओहो।
यो छोटो समयमा धेरै काम गर्नुपर्ने छ हामी।
अह।
त्यही भएर हामी आज विशेष गरी त्यो फेरि त्यो इतिहासहरू लेख्दैछौँ प्रत्येक पल्टनको है। हामी पुरा गुगलसम्म गएर मान्छेलाई सम्पर्क गरेर त्यो सानो इतिहासहरू लेख्दैछौँ, त्यो कम्प्लिट गर्नु पऱ्यो।
अह अह।
अब जम्मा 16 ब्रिटिस आर्मीको 8वटा, उता इन्डियन आर्मीको 8वटा, सिङ्गापुरले लेखिसक्नु भएको छ उहाँले, त्यसमा जुटिरहेको छौँ। अब शिलालेखको काम फेरि यति धेरै छ है, प्रत्येक ग्रुप ग्रुपको कामहरू शिलालेखमा मात्रै अब त्यहाँ चाहिने छ शिलालेख।
अह। ओहो। अह।
अरू त्यसले गर्दाखेरि अहिले धरानको सबै शिलालेख लेख्ने सेन्टरहरू सबै तिन महिनासम्म बुक भइसक्यो
प्याक भइसक्यो? ओहो, यो त गोर्खा चौतारीकै कारणले।
कारणले गर्दाखेरि भनेपछि त्यसको इम्प्लोइमेन्ट पनि राम्रो हुँदो रहेछ भन्ने कुरा बुझ्यो नि त होइन।
अह। ओहो। ओहो, हो नि, रोजगारी पनि राम्रो भयो, उहाँहरूको यो इकोनोमी पनि एकदम चलायमान पनि भयो कि यसले गर्दाखेरि
रोजगारी भने एउटा यो प्रोजेक्टले धेरैतिर एक किसिम मतलब सकारात्मक प्रभाव यो परिरहेको छ, खुसी लाग्छ हजुर यो कुरा।
सकारात्मक आर्थिक प्रभाव पनि सकारात्मक रूपमा होइन। हो, पक्कै पनि यसमा त तपाईँहरूको एकदमै ठुलो then छ होइन।
हजुर, अनि त्यही त अलिकति अलिक के व्यस्त भइरहेको छौँ अहिले चाहिँ।
हजुर।
अब यो सारा यो के अरे सिँगारपटारको काम चाहिँ सबभन्दा गाह्रो रहेछ क्या।
फिनिसिङ त एकदमै, एउटा घर बनाउ, आफ्नो घर बनाउँदाखेरि फिनिसिङमा कति हैरानी हुन्छ नि होइन।
अब घरभित्रै मिल्दैन, घरि कुर्सी मिल्दैन, घरि टेबल मिल्दैन कि।
हो हो
यहाँ त झन् अब सारा संसारले हेर्ने कुरा हो है, एउटा थोप्ला पनि मिस्टेक भयो भने अलिकति डोनर्सहरूको फेरि चित्त बुझाउनु पर्ने कुरा हुन्छ है।
हो हो हो। आहा। हजुर हजुर।
विशेष चाहिँ शिलालेखले चाहिँ अत्यन्तै हाम्रो यो टाइम टेकिङ भइरहेछ, तर हामी लागि परेको छौँ। त्यसले गर्दा आज पनि त्यहाँ होमवर्क दर थियो हाम्रो,
हजुर, ए त्यही भएर तपाईँलाई अघि तपाईँहरूलाई मैले यता नभेटिआएको छु माथि।
नभेट भएको कारण थियो, हामी त्यहाँ तल थियौँ, अलिक क्वाइटमा बसेर गर्दै थियौँ।
हजुर। ए ल हुन्छ सर, हस् धन्यवाद।
हस् हस्, thank you हजुर। हस्।